शिक्षामन्त्री विद्या भट्टराईले शिक्षकहरूले लगातार 20 दिनसम्म आन्दोलन गरिसकेपछि उहाँहरूको माग पूरा गर्न नसकेको भनी नैतिकताको आधारमा सोमबार प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाउनु भएको छ। पक्कै पनि नेपाली राजनीतिमा नैतिकताको खडेरी परिरहेका बेला जुन हिसाबको नैतिकता मन्त्री भट्टराईले देखाउनु भएको छ, यसप्रति उहाँलाई उच्च सम्मान छ। यो राजीनामा किन दिनु पर्यो भनेदेखि उहाँ चाहिँ शिक्षकहरूको मागप्रति धेरै नै सकारात्मक रहेको, तर प्रधानमन्त्री ती माग पूरा गर्नको लागि तयार नभइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको छ। मन्त्री भट्टराईले केही सकारात्मक कामहरूको सुरुवात पनि गर्नुभएको थियो, जुन चाहिँ के छ भने अनिवार्य निशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गराउने कुराहरू, नेपालीमा प्रश्नपत्रको व्यवस्था गर्ने कुराहरू, सिटिभिटीलाई पुनर्संरचना गर्ने कुराहरू, शिक्षकहरूलाई उपचारमा छुट दिने प्रक्रियालाई अगाडि बढाउने कुराहरू र पाठ्यक्रममा भएका केही त्रुटिहरूलाई सच्याउने काममा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। त्यसकारणले यस्तो नैतिकता भएको व्यक्ति एउटा अनैतिक तथा एउटा असफल प्रधानमन्त्रीको क्याबिनेटमा बसेर कुनै पनि एउटा सफल मन्त्री बन्न सक्दैन भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसकारणले यस्तो नैतिकता भएका व्यक्ति चाहे जुनसुकै पार्टीमा हुन्, यस्ता व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसकारणले उहाँको आगामी राजनीतिक यात्रा सफलताको शुभकामना दिन चाहन्छु।